सुदूरपश्चिममा बजेट पास नहुँदा सेवाग्राहीबाट दोब्बर कर असुल्ने काम हुँदै आएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट समयमै नआउँदा नागरिकबाट दोब्बर कर असुल्ने काम भइरहेको हो। प्रदेश सरकारले आर्थिक ऐन, विनियोजन ऐन र वार्षिक बजेट नल्याएर गरेको गल्तीको सजायको भागीदार करदाता बन्न पुगेका छन्। सरकारले गरेको गल्तीका कारण उद्योगी, व्यवसायी तथा सर्वसाधारणले दोब्बर जरिवाना तिर्नु परेको हो। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
कैलालीको धनगढी स्थित यातायात व्यवस्था कार्यालय र घरेलु तथा साना उद्योग कार्यालयमा दिनहुँ सेवाग्राहीको भीडभाड हुने गरेको छ। यातायात व्यवस्था कार्यालयमा नवीकरण, जाँच पास, सडक इजाजत, नामसारी लगायतका लागि सेवा लिन आउनेहरूको घुइँचो लाग्ने गरेको छ भने घरेलु तथा साना उद्योग कार्यालयमा व्यवसाय नवीकरण गर्नेहरूको पनि उस्तै भीड हुने गरेको छ। तर दुवै कार्यालयमा सेवाग्राहीले तिर्नुपर्ने दस्तुरभन्दा दोब्बर बढी जरिमाना तिर्नु परेको छ। गत वर्षसम्म 1300 कर तिर्दै आए पनि यो वर्ष 2650 जरिमाना सहित 3950 तिर्नु परेको गुनासो गर्छन् घरेलु तथा साना उद्योग कार्यालयमा भेटिएका कैलालीको बर्दगोरिया गाउँपालिका घर भएका खेमराज अवस्थी।
गत वर्षभन्दा दोब्बर लाग्यो। अस्ति नै आएको थियो एक महिना पहिला ठ्याक्कै टाइममा। अहिले आउँदा चाहिँ 1300 मसँग कति फाइन लिनु भएको छ। अरू त खालि रिन्युको मात्रै लाग्ने त यस्तो लाग्थेन। 3950 रुपियाँ तिरे। प्रदेश सरकारको आफ्नै लापरवाहीले गर्दा यो अलिकति जनतालाई सास्ती दिने काम चाहिँ गर्नु।
सेवाग्राहीले ठिक समयमा नवीकरण गर्न जाँदा नवीकरण नगरेको तर अहिले तेब्बर जरिमाना असुल्ने काम भइरहेको छ। प्रदेश सरकारले गरेको गल्तीको सजाय नागरिकलाई दिने काम भएको बताउँछन् धनगढी 11 बेलादेवीपुरका विनोद जोशी।
हामीले नवीकरण गर्न जाँदाखेरि नवीकरण गरिदिएन, दस्तुर अहिले लिन मिल्दैन भनेर फिर्ता पठाइदियो। अनि पछि अहिले जाँदाखेरि पहिला साबिकको 1500 रुपियाँ तिरेर नवीकरण हुनेमा 4500 जरिमाना सहित 6000 रुपियाँ चाहिँ तिर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको हुनाले प्रदेश सरकारले आफूले चाहिँ नियम नबनाएर समयमा नवीकरण नगरिदिने अनि आफै नियम नबनाउने, आफै फेरि जनतालाई जरिवाना गरेर जनताको चाहिँ धान काम भएको छ।
असार मसान्तभित्र प्रदेश सरकारले आर्थिक ऐन पारित गर्न नसक्दा अहिले सेवाग्राहीले यातायात व्यवस्था कार्यालय र उद्योग कार्यालयमा नवीकरण गर्न जाँदा तेब्बर जरिमाना तिर्नुपर्ने अवस्था आएको हो। सरकारले साउन 24मा ल्याएको अध्यादेशमा जरिमाना सम्बन्धी कुनै प्रावधान नसमेटेकाले विद्यमान निजी तथा साझेदारी व्यवसाय दर्ता ऐनको प्रावधान अनुसार नवीकरण गर्न 35 दिन कटेको अवस्थामा जरिमाना लगाउनु परेको बताउँछन् घरेलु तथा साना उद्योग कार्यालय धनगढीका प्रमुख कोमल प्रसाद ओझा।
यस वर्ष समयमै आर्थिक ऐन नआउँदा हामीलाई के कति शुल्क लिने भन्ने चाहिँ क्लियर हुन सकेन। त्यसले गर्दा चाहिँ साउन 1 देखि हाम्रो 24 गतिसम्म नै सर्भिस दिन असमर्थ भयो। कानुनमा के पनि व्यवस्था छ भने 35 दिन नाग्यो भने सर्टेन प्रतिशत जरिवाना लिने भन्ने व्यवस्था छ। त्यो अवधिमा कतिपय उद्योगीहरू समयमै आउनुभयो तर हामीले सेवा दिन सकेनौँ कानुनी अभावमा।
असार 1 गते अघिल्लो सरकारले ल्याएको बजेट पारित नहुँदा अहिलेको समस्या देखिएको हो। सेवाग्राहीले तेब्बर बढी जरिमाना तिर्नुपर्ने अवस्थाको निराकरण गर्ने प्रदेश सरकारले जनाएको छ। नयाँ आउने आर्थिक ऐनमा अहिले संकलन गरिएको जरिमाना फिर्ता गर्ने प्रावधान राखिने बताउँछन् आर्थिक मामिला मन्त्री बहादुर सिंह थापा।
खर्च वाला अध्यादेश जुन थियो त्यो पछि चाहिँ बजेट निकालेपछि आउने भन्ने कुरा पनि थियो र त्यसमा अहिले जुन समस्या देखिएको छ, जरिवाना लागिराखेको छ, सेवाग्राही समस्यामा छन्, जुन जरिवाना छ त्यसलाई फिर्ता गर्ने भनेका छौँ। त्यो बजेटमा सम्बोधन गर्छौँ हामी। जति पनि अहिलेसम्म जरिवाना दिएका छन् सेवाग्राहीहरूले त्यो चाहिँ सबै फिर्ता हुन्छ।
अहिलेसम्म बजेट ल्याउन नसकेको सरकारले कर संकलन सम्बन्धी अध्यादेश भने साउन 24 गते ल्याएको हो। त्योभन्दा पहिले कर तिर्न आउँदा पनि नलिएका कार्यालयहरूले करसँगै जरिमाना लिन थालेपछि सेवाग्राही मारमा परेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।